फुलहरू भन्दा छैनन् कम्ती काम। हेरेर धन हो कति सफा मन, बोहरा भाइ बन्धुहरू बुद्धिजीवी छन्।
ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमो नमः। ध्यानमूलं गुरुमूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं तनोहर। मङ्गलं भगवान विष्णु मङ्गलं भगवान पार्वतीनाथ मङ्गलं तनोहर। अगति परेका बिचैमा मरेका जे जति छन् यो धरतीमा अकलैमा प्रमुक्ति भएका सबैको आत्मा शान्तिको निमित्त ओम नमो भगवती वासुदेवाय ओम नमो शिवाय यही मूल मन्त्र जप गर्दै भगवान शिव गुरुको पाउमा परी शिव भगवानलाई शिरमा राखी गुरु भगवती कालीको पाउमा परी भगवती गुरु कालीलाई शिरमा राखी कुलपितृको शरणमा परी कुलपितृको पाउमा परी हे कुलदेवता हजुरको शरणमा पर्छौँ, हे पितृदेवता हजुरको शरणमा पर्छौँ। पितृदेवता कुलदेवतालाई नमन गर्दै पितृकुलको पाउमा पर्दै हजुरको शरणमा पर्दै।
नसम्झनुस् कुलपितृ सानो छ, कुलपितृको आशिषले खानु छ।
नसम्झनु कुलपितृ सानो छ, कुलपितृको आशिषले खानु छ। नसम्झनु कुलपितृ सानो छ, कुलपितृको आशिषले खानु छ। नसम्झनु कुलपितृ सानो छ, कुलपितृको आशिषले खानु छ। कुलपितृको आशिषले खानु छ।
हरिबोल। पितृको नाममा समर्पित गरौँ, अन्तिम भजन हो।
कुल राजालाई पिरकती कति सधैँ सोध्छन् वंशको प्रगति। कुल राजालाई पिरकती कति सधैँ सोध्छन् वंशको कुलसती। नसम्झनु कुलपितृ सानो छ, कुलपितृको आशिषले खानु छ। नसम्झनु कुलपितृ सानो छ, कुलपितृको आशिषले खानु छ। कुलपितृको आशिषले खानु छ। हरि परौँ सधैँ कुलको भर, कुलले दिए नपुग्ने के छ र। परौँ सधैँ कुलको भर, कुलले दिए नपुग्ने के छ र। नसम्झनु कुलपितृ सानो छ, कुलपितृको आशिषले खानु छ। नसम्झनु कुलपितृ सानो छ, कुलपितृको आशिषले खानु छ। कुलपितृको आशिषले खानु छ। हरि बोल।
हँसाए सबै थोक सप्रिने, कुल रिसाए सबै थोक बिग्रने। कुल हँसाए सबै थोक सप्रिने, कुल रिसाए सबै थोक बिग्रिने। नसम्झनु कुलपितृ सानो छ, कुलपितृको आशिषले खानु छ। नसम्झनु कुलपितृ सानो छ, कुलपितृको आशिषले खानु छ। कुलपितृको आशिषले खानु छ। हरि कुल भनेको सबैको मूल हो, हेर्ने भर्ने सब गर्ने कुल हो। कुल भनेको सबैको मूल हो, हर्ने भर्ने सब गर्ने कुल हो। नसम्झनु कुलपितृ सानो छ, कुलपितृको आशिषले खानु छ। नसम्झनु कुलपितृ सानो छ, कुलपितृको आशिषले खानु छ। जय होस्। हरि जय होस्। भाइ वंशको कुल हुन् राजा, कुल छन् र त हामी नै छौँ आज। भाइ वंशको कुलै हुन् राजा, कुल छन् र त हामी नै छौँ आज। नसम्झनु कुलपितृ सानो छ, कुलपितृको आशिषले खानु छ। नसम्झनु कुलपितृ सानो छ, कुलपितृको आशिषले खानु छ। कुलपितृको आशिषले खानु छ।
आहा,
जय होस्,
जय होस्।
हरि सुधारौँ है भए नि गल्ती भुल, कहिल्यै पनि नभुलौँ घरका कुल। सुधारौँ है भए नि गल्ती भुल, कहिल्यै पनि नभुलौँ घरका कुल। नसम्झनु कुलपितृ सानो छ, कुलपितृको आशिषले खानु छ। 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 खानु छ है।
नवदुर्गा देवी भगवती काली माताको हो, गोकर्णेश्वर भगवानको हो, गोकर्णेश्वर तीर्थधामको हो, शिव भगवानको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो, सम्पूर्ण भक्तजनका पितृदेवताको हो, कुलदेवताको हो, आजको आनन्दको हो, ओमकार परिवारको हो। आज एकादशी को यो पावन अवसरमा स्वयं भगवान शिव अनि भगवान विष्णु तुलसी महारानीलाई यथायोग्य नमन गर्दै जय होस् टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुने कार्यक्रममा यतातत्र सर्वत्र रहनुभएको हामीलाई अनलाइन मिडियाबाट अनि विश्वभरबाट हेर्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनलाई नमन गर्न चाहन्छु। र जो जति भक्तजन यहाँ उपस्थित रहनुभएको छ विशेष साधुवाद अर्पण गर्न चाहन्छु। सबैका घरका कुल अनि पितृले सबैको रक्षा गरून्, कल्याण गरून्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। किनकि आज हरिबोधनी एकादशीको यो पावन अवसरमा स्वयं भगवान विष्णु तुलसी महारानीको यो यथाशक्ति हामी सबैमा छ, जसले गर्दाखेरि आज हामी एकादशीको महात्म्य र पितृपक्षको बारेमा, जसले आज एकादशीको दिन पितृको बारेमा पूजापाठ गर्छ, जसले पितृको नाममा दीप प्रज्वलन गर्छ, उहाँको पितृ सिधै वैकुण्ठ धाममा जानुहुन्छ, यसमा कुनै पनि दुई मत छैन। जसले गर्दाखेरि श्रद्धालु भक्तजन, अब हामी कार्यक्रममा सरिक भइसकेका छौँ। मलाई साथ र सहयोग गर्नका लागि सम्पूर्ण जय होस् टेलिभिजनका सम्पूर्ण भाइ बहिनीहरूलाई विशेष धन्यवाद, साधुवाद। हिजोदेखि नै यो व्यवस्थापनको लागि लागि पर्नुभएको छ। हिजोदेखि नै यो पालहरूको लागि, बत्तीहरूको लागि अनि यो व्यवस्थापनको लागि धेरै दुःख कष्ट गरेर गोकर्णेश्वर शिव मन्दिर परिसर क्षेत्रमा आज हामी तपाईँ हामी सम्पूर्णलाई एउटा माध्यम भनौँ, भगवान शिवको शक्ति, भगवती कालीको असीम अनुकम्प, हजुर हाम्रा कुल र पितृको आशीर्वादले सबैजना आज पितृको नाममा बत्ती बाल्न, पितृप्रति यो मनलाई समर्पित गर्न पाएका छौँ, सौभाग्य छौँ। र सम्पूर्ण मातापिताहरू सहयोगको लागि सम्पूर्ण माता अनि पिता अनि सम्पूर्ण सहयोगी भाइहरूलाई एकपल्ट जोरदार ताली सम्मान गरिदिउँ। विशेष धन्यवाद, साधुवाद अर्पण गर्न चाहन्छु टेलिभिजनको लागि साथ र सहयोगको लागि भाइ राजीवलाई जोरदार ताली सम्मान गरौँ। प्राविधिकमा साथ दिनका लागि बहिनी ज्योति बोहरा जोरदार ताली सम्मान गरिदिउँ। श्रद्धालु भक्तजन क्यामेराम्यानमा छायाङ्कनका निमित्त बहिनी भगवती आचार्यज्यू जोरदार ताली सम्मान गरिदिउँ। र जसले सहयोग गर्नुभएको छ हृदयदेखि धन्यवाद। अनि यो व्यवस्थापनको लागि साह्रै लागि पर्नुभएको, खट्नुभएको हाम्रो रामहरि कार्की जोरदार ताली सम्मान गरिदिउँ, किनकि उहाँको ठुलो then रहेको छ। अनि यो आयोजना गरेर स्वयं पितृ पक्षको आज यो पावन अवसर अनि एकादशीको यो पावन अवसरमा हामीलाई साथ र सहयोग गर्नका लागि आयोजना गरिदिने दिदी सृजना रेग्मी जोरदार ताली सम्मान गरिदिउँ, जसले हरिबोधनी एकादशीको यो पावन अवसरमा, किनकि आज हामी स्वयं तुलसी महारानीको भक्तिभावका साथ यो मनलाई समर्पित गर्छौँ र धेरै भक्तजनको आगमन पनि हुँदैछ, भर्खर सुरु हुँदैछ। जहाँ जय होस् टेलिभिजन पुग्छ त्यहाँ भक्तजनको आगमन भइ नै हाल्छ। भगवती काली माताको हो। जब स्वयं आज हरिबोधनी एकादशीको दिन श्रद्धालु भक्तजन जो भक्त फलाहार खाएर बस्छ अरे, सुन्नुहोस् है, जो भक्त फलाहार खाएर व्रत बस्छ अरे, सुन्नुहोस्, जसले जागरण बसेर आजको दिन रात कटाउँछ अरे, सकिन्छ होला? 12-1 बजेपछि झ्याप्पै हुन्छ कि फेरि। स्वयं आजको दिन एक भक्ति हरिशयनी एकादशी र हरिबोधनी एकादशी, वर्षमा अन्य एकादशी नसके पनि यी दुईटा एकादशीमा जो भक्त व्रत बस्छ अरे, सुनिबक्स है, अहिलेसम्म जान अन्जानमा गरेका गल्ती दूर सबै दूर हुन्छन्। र जो हरिबोधनी एकादशीको दिन, जो कार्तिक महिनाको शुक्ल पक्षको एकादशीमा जो भक्तजन व्रत बस्छ, तुलसीको फेदमा बत्ती बालेर, मठमा झिलिमिली बत्ती बालेर आफ्ना पितृलाई सम्झेर पितृको नाममा यो मनलाई समर्पित गरेर आफ्ना गुरुदेवलाई सम्झेर जसले आज फलार खाएर जो शुद्धतामा रहेर फलार खाएर दिनभरि भगवान विष्णु तुलसी महारानीको जो व्रत बस्छ र बिहान उज्यालो हुने बेलामा भगवान तुलसीको नाम लिएर पूजापाठ गरेर अब तपाईँ 4 महिनासम्म सुत्नुभएको भगवान अब उठ्नुहोस्, हामी सबैको रक्षा गर्नुहोस्, हामी सबैको कल्याण गर्नुहोस्, हामी सबैको भलो गर्नुहोस् भनेर बिहान जसले शङ्ख घण्टा बजाएर भोलि बिहान नुहाई धुवाई गरेर तपाईँको चाहिँ सूर्य उदाउनुभन्दा पहिला, यानि कि जसले भगवानको पूजापाठ गर्छ अनि शङ्ख घण्टा बजाउँछ, भजन कीर्तन बजाएर 5 बजेदेखि 5:30 5:45 सम्ममा जसले पूजापाठ गर्छ त्यो भक्तको पितृको वास वैकुण्ठमा हुन्छ। र श्रद्धालु भक्तजन, जो आजको दिनमा रातभरि पितृको नाममा बत्ती बाल्छ, भगवान विष्णुलाई सम्झेर, तुलसी महारानीलाई सम्झेर जसले बत्ती बाल्छ, ताकि बालेको बत्ती अझ अखण्ड बत्ती त रातभरि बलोस्। आहा, पितृले पनि आशीर्वाद दिनुहुन्छ। त्यो जिन्दगीमा पितृदोषै लाग्दैन। जुन दिन आज रहेको छ हरिबोधनी एकादशी, जसले आज पितृको नाममा, त्यो पनि हामी गोकर्णेश्वर क्षेत्रमा, आहा, भगवती कालीको यो आशीर्वाद अनि हजुर हाम्रा घरका कुलको आशीर्वाद, हजुर हाम्रो घरका पितृको आशीर्वाद, जसले आज पितृको नाममा आफ्नो बत्ती चिनेर अनि आफ्नो नाम सम्झेर, आफ्नो थर सम्झेर, आफ्नो गोत्र सम्झेर हे पितृदेवता ओम नमो पितृदेवता भ्यो नमः भनेर जसले त्यो बत्तीप्रति यो मनलाई समर्पित गर्छ, म फलानो गोत्र, म फलानो थरको, म फलानो मान्छे, मेरो नाम यो हो, हे पितृदेवता हजुरको वैकुण्ठमा वास होस्, मेरा सारा कार्यमा सफलता प्राप्त होस्। जुन भक्तले आज यो वचन सङ्कल्प लिएर जो व्रत बस्छ, कार्यमा सफलता प्राप्त हुन्छ। रातभरि जागरण बसेको बसे होइन, बेला बेला चिया पनि खान पाइन्छ, तातो पानी पनि पाइन्छ, तरुल पनि पाइन्छ, सरखण्ड पनि पाइन्छ। जसले पितृप्रति चाहिँ के गर्छ, यो मनलाई समर्पित गर्छ। जब जब कार्यमा सफलता, उन्नति, प्रगति अनि सोचेर आँटेको चिताएका कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। आज विभिन्न ठाउँमा गुरुदेवहरूबाट फुल तार्ने, डोरी बनाउने, त्यहाँ लट्ठो बनाएर कोसीको वारिपारी तार्ने, आफ्ना मरेका पितृहरूलाई सम्झिने, हजुरहरूको वैकुण्ठमा वास रहोस् भन्ने, कार्यमा सफलता प्राप्त होस् भनेर विभिन्न आज मठ मन्दिर लगायत विभिन्न तीर्थहरूमा, विभिन्न गङ्गाहरूमा भव्य र सभ्य रूपमा के हुन्छ, भगवान तुलसी महारानीको नाममा विशेष पूजापाठ हुन्छ। भगवान तुलसी महारानीको हो, भगवान विष्णुको हो, गोकर्णेश्वर भगवानको हो, शिव भगवानको हो, भगवती काली माताको हो, गौ माताको हो, गौ माताको हो, गौ माताको हो, आजको आनन्दको हो, गौ माताको हो, सम्पूर्ण भक्तजनका कुल देवताको हो, सम्पूर्ण भक्तजनका पितृदेवताको हो, ओमकार परिवारको हो, वैदिक सत्य सनातन धर्मको हो।
हाम्री आमा हुन्, सेवा गरौँ हामीले,
गौ हाम्री आमा हुन्, सेवा गरौँ सबैले,
माया गरी पालौँ है भक्त सबैले,
माया गरी पालौँ है भक्त सबैले। गौ हाम्री आमा हुन्, सेवा गरौँ सबैले, माया गरी पालौँ है भक्त सबैले। गौ हाम्री आमा हुन्, सेवा गरौँ सबैले, माया गरी पालौँ है भक्त सबैले। गौ हाम्री आमा हुन्, सेवा गरौँ सबैले, माया गरी पालौँ है भक्त सबैले, माया गरी पालौँ है भक्त सबैले। हरे कलियुगमा अमृत गाईको दुध हुन्छ, कलियुगमा अमृत गाईको दुध हुन्छ, मर्दा पर्दा जे गर्दा नि गाई चाहिन्छ। गौ हाम्री आमा हुन्, सेवा गरौँ सबैले, माया गरी पालौँ है भक्त सबैले। गौ हाम्री आमा हुन्, सेवा गरौँ सबैले, माया गरी पालौँ है भक्त सबैले। गौ हाम्री आमा हुन्, सेवा गरौँ सबैले, माया गरी पालौँ है भक्त सबैले। गौ गरी पालौँ है भक्त सबैले।
हाम्री माता हुन् कृष्ण हाम्रो पिता, लुम्बिनीमा गौतम बुद्ध जनकपुरमा सीता। गाई हाम्री माता हुन् कृष्ण हाम्रो पिता, लुम्बिनीमा गौतम बुद्ध जनकपुरमा सीता। गौ हाम्री माता हुन् सेवा गरौँ सबैले, माया गरी पालौँ है भक्त सबैले। गाई हाम्री माता हुन् सेवा गरौँ हामीले, माया गरी पालौँ है भक्त सबैले। गाई हाम्री माता हुन् पूजा गरौँ हामीले, माया गरी पालौँ है भक्त सबैले। गौ हाम्री माता हुन् पूजा गरौँ सबैले, माया गरी पालौँ है भक्त सबैले। माया गरी पालौँ है भक्त सबैले, माया गरी पालौँ है भक्त सबैले, माया गरी पालौँ है भक्त सबैले।
गुरुमुखी भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो। श्रद्धालु भक्तजन, जसले आज सुनिबक्सलाई, जसले आज पितृको नाममा बत्ती बाल्छ, पुष्कर तीर्थमा गएको सोसर फल पाइन्छ रे, अनि गया धाममा गएको सोसर फल पाइन्छ रे, उत्तर गया धाममा गएको सोसर फल पाइन्छ रे, जसले आज सन्ध्यकालमा गङ्गा आरती यानि कि पितृको नाममा बाल्छ। स्वयं पद्मपुराणले पनि प्रश्न पारिदियो कि जब पुष्कर तीर्थ र गया तीर्थ जानै पर्दैन, बाबु मलाई यो गयामा लग्देऊ, तीर्थमा लग्देऊ, म बुढेसकाल लागेको जान सकिनँ, त्यो भन्दै पर्दैन। जसले गयाधाम पुष्कर तीर्थ जहाँ यमुना तीर्थमा गएको सोसर फल पाइन्छ, बद्रीनाथ केदारनाथ यी सबैको फल प्राप्त हुन्छ जसले गोकर्ण क्षेत्रमा आज पितृको नाममा बत्ती बाल्छ र पितृलाई सम्झेर आज केही दान गर्छ। पितृप्रति आज तेल दान यानि कि बत्ती, सक्खर, दही, अनि त्यहाँबाट गएर उखु, तिल, जौ, गाईको दुध, गाईको घिउ, जसले आज दक्षिण दिशातिर फर्केर पितृको नाममा बत्ती बालेर यानि कि जल अर्पण गर्छ अरे, स्वयं पितृको वैकुण्ठमा वास हुन्छ। पद्मपुराणले पनि के गरिदियो, प्रश्न बताइदियो। र अझै पितृ यदि छुटफुट भएका छन् र श्राद्धहरू रोकिरहेका थिए, बीचमा अवरोध र बाधा भएका थिए भने पनि आज अकालमा मरेको लागि पनि छुट्टै एउटा पितृको लागि छुट्टै, अकालमा मरेका लागि दुनाभवतीमा कुनै टपरीमा पितृको नाममा बत्ती बालेर गुरुदेवको मन्त्रद्वारा सिद्धि गरेर नदीमा बगाइदिनु रे। ती पितृ पनि गरुडमाथि चढेर हाँस्दै हाँस्दै धाममा यानि कि वैकुण्ठमा जान्छन्। मेरा छोरा, मेरा नाति, मेरो घर परिवारमा सुख शान्ति समृद्धि होस्। अनि जल अर्पण गर्ने रे। 36 पल्ट बत्ती बालिसकेपछि जब बत्ती बग्छ 36 पल्ट के गर्ने, जल अर्पण गर्ने। हे पितृदेवता, हजुरको वैकुण्ठमा वास होस्, गरेको काम सफलता होस्, मैले जान अन्जानमा गरेको गल्ती पनि आजबाट दूर होस्। र आज भक्तजनलाई जसले पानी खान दिन्छ, जसले चिया खान दिन्छ, जसले आज फलफुल खान दिन्छ, अन्न होइन फलफुल खान दिन्छ, स्वयं तुलसी महारानीले पनि अनगिन्ती फल दिनुहुन्छ। हरेक कार्यमा सफलता, उन्नति, प्रगति, सोचे आँटे चिताएको कुरा पुग्छ अनि गरेको काम सफलता हुन्छ। जो भक्त आज पितृको लागि आउनुभएको छ, जो एकादशी महात्म्य, जसले हरिवदन एकादशीको दिन आज हामी यहाँ बस्न सफल भएका छौँ, भन्नुहोस् हाम्रा पितृदेवताको यो ठुलो आशीर्वाद हो। हामीलाई विविध कारणबाट पनि हामी जोगिएर, सारा कारणबाट पनि हामी जोगिएर आज हामी यो क्षेत्रमा आएका छौँ। स्वयं कसले बोलाएको? पितृले बोलाएको। कसले बोलाएको? कुलले बोलाएको। स्वयं गुरुदेवता भगवती कालीले बोलाइन्। यहाँ हामी जुठो शुद्धको मैयौरी सारा कुराबाट चाहिँ यहाँ आज जोगिएर आएका छौँ। सज्जनबिन, यो हाम्रो एउटा सौभाग्य पनि हो, यो हाम्रो पितृको आशीर्वाद पनि हो। आज पितृको नाउँमा यी 9वटा तीर्थमा बत्ती बाल्छ अरे, पितृको पनि वैकुण्ठमा वास हुन्छ अरे। कतिवटा तीर्थ? यी 9वटा तीर्थमा जसले बत्ती बाल्छ, जुन दिन यस्तै पवित्र उत्तम दिनलाई समाएर जसले 9वटा तिथिमा र 9वटा तिथि समातेर 9वटा तीर्थमा यो उत्तम दिनमा जसले पितृको नाममा बत्ती बाल्छ, स्वयं पितृदेवताको के हुन्छ? आशीर्वाद बर्सिन्छ।
बोली बक्सेला पितृदेवताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो, ओमकार परिवारको हो, समस्त भक्तजनको हो, भक्तजनका कुलपितृको हो। जसले 9वटा ठाउँमा यानि कि 9वटा तीर्थमा के गर्छ? बत्ती बाल्छ। जुन दिन यानि कि पितृका निमित्त, हे भगवान मेरा सारा कार्यमा सफलता प्राप्त होस्, हैन, मैले आँटे चिताएको कुरा पुगोस् अनि मैले बोलेको कुरा सिद्ध रहोस्, मैले गरेका हरेक काममा सफलता उन्नति र प्रगति होस्, जे काम गरे पनि त्यो काममा बिचमा अवरोध र बाधा नपरोस् भनेर जुन भक्तले के गर्छ? पितृको नाममा बत्ती बाल्छ, तर सारा कार्यमा सफलता उन्नति प्रगति सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। अब सुन्नुहोस् है, माता पिताले तीर्थमा बत्ती बाल्दाखेरि सबैजनाले के गर्ने? अब हामी भरे 11:30 11:45मा एउटा बत्ती बाल्छौँ। त्यो बत्ती बाल्दाखेरि सम्पूर्ण मातापिताहरूले आफ्नो जिउ बाँध्ने मन्त्रलाई पढेर अनि खल्तीमा चामल राखेर जिउ बाँधेर मात्रै त्यो बत्ती बगाउने काम गर्नुपर्छ। सुन्नुहोस् है, किन भन्दाखेरि एउटा एकदम जान्ने के थिए? तान्त्रिक थिए। सुन्नुहोस् है, जुन एकजना जान्ने तान्त्रिक थिए, जुन तान्त्रिकले के गर्थे भन्दाखेरि एउटा भालुलाई नचाउँथे। सुन्नुहोस्, के गरेर? तन्त्र मन्त्र लगाएर भालु नचाउँथे। अनि भालुलाई मन्त्र सिद्धि गरेपछि के गर्थे भन्दाखेरि नाचभन्दा नाचिदिन्थ्यो, ढिकी कुटभन्दा कुटिदिन्थ्यो। अनि जस्तै जुन ठाउँमा जसको घरमा गयो, यो घरको छोरीले के गर्छ भन्दाखेरि त्यही भनिदिन्छु, यो घरको बुहारीले के गर्छिन् भन्दाखेरि त्यही भनिदिन्थ्यो। सुन्नुहोस् है, अनि जुन त्यो भालु नचाउने क्रममा एक दिन तान्त्रिकले के गरेछन् भन्दाखेरि एउटा गाउँमा लिएर गएछन्। अनि गाउँमा लिएर गइसकेपछि के गरे? भालु नचाए, अचम्म र उल्का भयो, सारा मान्छेले पैसा दिए हैन। अनि पैसा दिइसकेपछि आज पनि गयो पैसा दिन्छन्, भोलि पनि गयो पैसा दिन्छन्, पर्सि पनि गयो पैसा दिन्छन्। त्यो के भएछ भन्दाखेरि त्यो मन्त्र त उहाँको एउटा गरिखाने भाँडो भयो। अनि एक दिन के गरेछन् भन्दाखेरि अब आज चाहिँ धेरै मान्छे जम्मा भए, अब सधैँभरि मेरो मन्त्रले भालु निस्किन्छ, आज चाहिँ मेरो छोरालाई मन्त्र जगाइदिनु पर्यो अनि यसैलाई भालु बनाइदिनु पर्यो भनेर भनेछन्। सुन्नुहोस्, अनि एक दिन श्रीमान श्रीमती अनि एउटा बाबु छोरो लिएर गाउँ जानुभयो। अनि जादु मैले जस्तै जादु हेर्न जम्मा भएपछि सारा मान्छे जम्मा भए। जम्मा भइसकेपछि अनि के भने भने यदि यहाँ मभन्दा जान्ने कोही हुनुहुन्छ भने मभन्दा जान्ने छु भन्नु होला, म एउटा मन्त्र सिद्धि गर्छु, कृपया मेरो घेराभित्र कोही पनि नआइदिनु होला भनेर तान्त्रिकले भनेछन्। अनि कसैलाई तन्त्र मन्त्र चलाउन आउँछ, जान्नुभएको छ भन्दाखेरि कोही बोलेनन्। अनि कसैलाई मन्त्र सिद्धि गर्न आउँछ? आउँदैन। मेरो जादु देखाउँ भनेर भनिसकेपछि सबैजनाले भन्नुभयो अँ हुन्छ, हजुरको जादु देखाउनुहोस्। अब जादु देखाउनु भनिसकेपछि अब तान्त्रिक बाले के गर्नुभयो? मन्त्र सिद्धि गर्नुभयो। मन्त्र सिद्धि गरेर चामल जप गरेर छोराको टाउकोमा हानिदिनु भयो। छोराको टाउकोमा हानेपछि के भयो? छोरो तपाईँको भालु भयो। अब छोरो त्यति नै एउटा थियो, अब भालु भइसकेपछि के गर्नु थाल्यो? नाच्न थाल्यो। अनि बाबु यो घरका चाहिँ बुहारी के गर्छिन् भन्दाखेरि त्यही गर्छ, यो घरको छोरो के गर्छ त्यही गर्छ, यो घरको बा के गर्छन् त्यही गर्छ। त्यो जो आए पनि जसको नाम लियो त्यही त्यसले के गरिदियो? एक्टिङ गरिदियो। अनि भारी कसरी बोक्छन् यसरी बोक्छन्, जाँतो कसरी पिन्छन् यसरी पिन्छन्, सारा कुरा देखाउन थाल्यो। अब देखाउन थालेपछि के भयो? पैसा त्यहाँ सबैले धेरैले चढाए। अनि अर्को एकजना के रहेछ? जान्ने तान्त्रिक रहेछन्। फेरि अर्को जान्ने तान्त्रिकले के गरिदिनु भयो भन्दाखेरि पछाडिबाट मन्त्र चलाउनु भयो। मन्त्र चलाइसकेपछि जुन जादुगरको के भयो? जादुगरको मन्त्र चलाएको ठाउँमा घेराभित्र अक्षता फ्याँकिदिनु भयो। अक्षता फ्याँक्ने बित्तिकै के भयो? छोरा ठाउँको ठाउँ ढल्यो, बाउलाई सङ्कट पर्यो। अब हरेक मन्त्र चाहिँ जगाउँछन्, हरेक मन्त्र जगाउँछन्, कुनै मन्त्रले पनि काम गरेन, छोराको मृत्यु भयो। सुन्नुहोस् है, छोराको मृत्यु भइसकेपछि बाबा आमा त्यहीँ नै बेहोस भए। त्यो समस्या कसैले पनि हल गर्न सकेन। हल गर्न नसकेपछि आजको दिनबाट म यो तान्त्रिक काम भन्ने कहिले पनि गर्दिनँ, म यो काम पनि सिक्दिनँ। मेरो एउटा भएको छोरो पनि आज यो धरतीबाट बिदा भएर गयो, यो काम राम्रो रहन्छ भनेर तान्त्रिक बाले कान समाएर त्यो कामै गर्न छोडिदिनु भयो। अर्थ यो हो, अर्को पनि जान्ने मान्छे पछाडि थियो, उहाँले मन्त्र जगाउनु भयो। उहाँले मन्त्र जगाइसकेपछि आफ्नो काम सुरु गर्नुभयो। मन्त्र जगाएको घेरोमा उसले छोइदियो र उसले पछाडिबाट अर्को मन्त्र हानिदियो। जादुगरसँग मन्त्र एउटा हुन्छ, जादु देखाउने मात्रै हुन्छ, फर्काउने हुँदैन सजनबेन, एकोहोरो हुन्छ। जादुगरले जे पनि गर्छ, अर्को जान्ने मान्छेले पछाडिबाट एउटा मन्त्र जपेर चामल हानिदियो भने उसले फर्काउन सक्दैन, एकोहोरो क्या देखाउने मात्रै। जसले गर्दाखेरि त्यो छोरो गुमाउन बाध्य हुनु पर्यो। भने जस्तै पूजा गरेको एरियामा यज्ञ मण्डलभित्र पनि यी सारा कुराहरू खान आइरहेका हुन्छन्। त्यही भएर अगाडि पछाडि चकचक गर्ने हिँड्ने काम पनि गर्न हुँदैन। के हुन्छ सारा कुराहरू, यो त गोकर्ण क्षेत्र धाम हो। त्यही भएर हामी सभ्य भएर हैन मन्त्र सिद्धि गरेर गुरुको अनुमति लिएर धेरै नबोलिकन शान्त भएर मात्र के गर्नुपर्छ, पूजा गर्नुपर्छ। तब पितृ खुसी हुन्छन्। नत्र तान्त्रिक कुरामा हानेको होइन, हुत्याएको होइन, लडाएको होइन, प्रमाण छैन, अब कसैको मुटु खाइदियो भने केले खायो खायो। त्यही भएर इमान्दारपूर्वक आफ्नो मन्त्रलाई सिद्धि गर्ने। म भरे भन्छु, भरे देउता पनि बोलाउनु पर्छ, म भन्छु सबै कुराको व्यवस्था हुन्छ, तर शान्त स्वभावले भगवती कालीप्रति यो मनलाई समर्पित गरेर स्वयं कालीप्रति यो मनलाई समर्पित जसले गर्छ सारा कार्यमा के हुन्छ, सफलता प्राप्त हुन्छ, उन्नति प्रगति हुन्छ। बोली बक्सेला भगवती काली माताको हो, आजको आनन्दको हो, तुलसी महारानीको हो, विष्णु भगवानको हो, गोकर्णेश्वर क्षेत्रको हो, उत्तर गया धामको हो, समस्त तीर्थको हो, पुष्कर तीर्थको हो, यमुना तीर्थको हो, गया धामको हो, उत्तर गया धामको हो, समस्त देवी देवताको हो, धामको हो। श्रद्धालु भक्तजन, पितृदेवतालाई खुसी हुनका लागि मात्र केवल यो मन समर्पित गरेर समय समयमा बत्ती बाल्ने हुन्छ अरे। सुन्नुहोस् है, पितृको ध्यान दिएर बस्नुहोस् है। पितृको नाममा के गर्दै हुन्छ अरे, दीप प्रज्वलन गर्दै हुन्छ अरे। जसले शुभ सायद शुभ समय हेरेर जुन भक्तले पितृको नाममा बत्ती बाल्छ अरे। अब स्वयं पितृदेवता भन्नुहुन्छ, पितृदेवतालाई जसले एकादशीको दिन आज भक्तिभावका साथ व्रत बस्यो भने छोराछोरीमा पनि सत्मार्ग आउँछ अरे, छोराछोरी पनि ज्ञानी हुन्छन् रे, हुनेवाला सन्तान पनि एकदमै ज्ञानी स्वभावको भगवानप्रति आस्था र विश्वास गर्ने हुन्छ अरे, पढाइमा पनि शुभ कार्य लाभ हुन्छ अरे, विदेशको यात्राका बाटाहरू पनि सबै सक्षम हुन्छन् रे, र यानि कि धनमा पनि लाभ हुन्छ अरे, व्यापारमा पनि सिद्धि हुन्छ अरे। जसले आज व्रत बस्छ, जसले आज पितृको नाममा दीप प्रज्वलन गर्छ, जसले आज एकादशीको व्रत बसेर फलाहार खाएर भक्ति भावका साथ के गर्छ, भगवानप्रति यो मनलाई समर्पित गर्छ। जुन दिन जसले यी 9वटा तीर्थमा बत्ती बाल्छ, त्यो पनि हरिबोधनी एकादशी, बाल चतुर्दशी, औँसी, जमारे औँसी, कुशे औँसी, पौषे औँसी, बाबाको मुख हेर्ने औँसी, यी तिथिमा जसले नम्बर 1 मा मान्छे मरेको ठाउँमा बत्ती बाल्छ अरे, स्वयं पितृको त त्यहाँ अनगिन्ती फल प्राप्त हुन्छ। कहाँ? मान्छे मरेको ठाउँमा एक माने दियोमा बत्ती बालेर रातभरि जागरण बस्छ अरे। त्यो घरमा त्यो वंशमा एकजनाले गर्दा पनि वंशकै उद्धार हुन्छ अरे। श्रद्धालु भक्तजन, पितृको उद्धार गर्न र कुलको उद्धार गर्न एउटै सन्तानले काफी हुन्छ, जसले भक्ति भावले काम गर्छ। जुन दिन हो मान्छे मरेको तिथिमा अथवा मान्छे मरेको महिनामा, थाहा छैन बार, मान्छे मरेको महिना बार तिथि, यदिमा जसले बत्ती बाल्छ कहिले रातभरि जागरण बसेर, जुन ठाउँमा उहाँको दाह संस्कार गरियो त्यो ठाउँमा। यो त लाखौँ फल, अनगिन्ती फल, सोचे भन्दा बेसी फल पाइन्छ अरे। दोस्रो, यानि कि नाम सम्झेर यदि त्यो ठाउँमा सकिएन, टाढाको यात्रा अथवा हामी काठमाडौँमा छौँ, इन्डियामा कहाँ कहाँ भयो त थाहा भएन भने सफा र सुन्दर ठाउँ र पवित्र स्थलमा जसले उसको नाममा बत्ती बाल्छ अरे, त्यो कहिले पनि अगति पर्दैन, त्यो कहिले पनि बायोमा आएर रहन भुल पर्न पर्दैन। सदालु भक्तजन, त्यो वंशलाई दुःख दिँदैन, त्यो दाजुभाइलाई दुःख दिँदैन। अर्को कुरा तीर्थमा, जस्तै पुष्कर तीर्थ, इन्डियाको यमुना तीर्थ, आहा, यहाँ गएर आफ्ना पितृका लागि चाहिँ जति खर्च भए पनि इन्डिया टाढा छैन, त्यहाँ पनि गएर बत्ती बाल्नुपर्छ। गोकर्णेश्वर भगवान्ले आज पुर्याइदिनु भयो। नयाँ सालमा हामी कहाँ जान्छौँ? उत्तर गया धाम जान्छौँ, रसुवा, हैन? उत्तर गया धामको हो। अब जसले तपाईँको उत्तर गया धाम यमुना नदीको तीर्थमा गएर जसले बत्ती बाल्छ पितृको नाममा, सारा कार्य सफल उन्नति प्रगति हुन्छ। अर्को रहेको छ नम्बर 4 मा, जसले औँसीको दिनमा घरमै बसेर पनि दक्षिण दिशामा पितृको नाममा बत्ती बालिदिने, हे पितृदेवता मेरो कार्यमा सफलता प्राप्त होस्, जल चढाइदिने, पितृको नाममा बत्ती बाल्ने। र यो औँसीको दिनमा जिन्दगीभर पितृको नाममा बत्ती बाल्यो भने जिन्दगीभर सुख शान्ति हुन्छ। औँसीको दिन फेरि जिन्दगीभर पितृदोष लागिरहन्छ जसले माछा मासु खान्छ। औँसीको दिन जस्तो घृणा मर्नु कहिले पनि होइन। र एकादशी र औँसीको दिन मासुको नाम पनि नलिने, त्यो सिधै नर्कमा जान्छ। जुन दिन औँसी अनि कहिले एकादशी, यो दिन लागेको र यो दिन पितृको लागि चित्त दुःख भने कहिले पनि पितृ खुसी हुँदैनन्, कार्यमा बाधा र अवरोध हुन्छ। नम्बर 5 मा रहेको छ जुन गोकर्णेश्वर धाम जुन क्षेत्रमा जसले पितृपट्टि यो मनलाई समर्पित गर्छ, रातभरि जागरण बस्छ अरे। अझ अर्को कुरा थाहा छ, माता पिता त कि 3 दिन कि 7 दिन जुन भक्त जुन भगवानप्रतिको आस्था छ त्यो बस्छ अरे। पद्मपुराणले पनि भनिदियो, आनन्दले जो बस्छ अरे, घर परिवार कोही पनि नसम्झिकन, कसैको याद आयो भने नाइ मलाई थाहा छैन भनिदिन्छ अरे। भगवानप्रति मनलाई समर्पित गर्छ भने त अनगिन्ती देवी देवता बर्सिन्छन् रे। कुल र पितृको आशीर्वाद पाइयो भने त अरू के चाहियो? र जो ध्यान गर्छ, जो साधना गर्छ, जो मन्त्र सिद्धि गर्छ, जो माता बन्न खोजेको छ, जो पिता बन्न खोजेको छ, कति दिन रे? 3 दिन 7 दिन ध्यान बस्छ भने उसका सारा कार्यमा सफलता प्राप्त हुन्छ। त्यति सकेन भने मात्रै आज एक दिन जुन दिन रहेको छ अति उत्तम हरिबोधनी एकादशी, यो दिन जसले बत्ती बालेर हरे कृष्ण हरे राम गरेर रातभरि नाच्छ अरे, जागरण बस्छ अरे, तर मेरो पितृको बत्ती यो हो भनेर चाहिँ चिन्नु पर्यो अरे। जुन बत्ती जति बल्छ रे राति जति बल्छ उति नै पितृको आशीर्वाद मिल्छ अरे, कार्यमा सफलता प्राप्त हुन्छ, सारा गुरुदेवलाई दान गरेको फल प्राप्त हुन्छ अरे, सारा तीर्थमा गएको फल प्राप्त हुन्छ। जुन गोकर्णेश्वर भगवानको नाममा आफ्ना पितृलाई सम्झेर यो उत्तम पवित्र स्थलमा जसले बत्ती प्रज्वलन गर्छ। अर्को रहेको छ जुन बाला चतुर्दशीको दिन आफ्ना पितृको नाममा एक माने दियोमा बत्ती बालेर बस्छ अरे रातभरि, आँखा झिमिक्क नपारिकन गाईको घिउमा सूर्यमुखी तेलमा यी दुईमा जो बत्ती बालेर बस्छ, भगवानले साथ दिए भने यसको पनि व्यवस्था गरौँला। तर शिवलय मन्दिरमा, देवीको मन्दिर भन्दा पनि अति राम्रो कुन मन्दिर? शिवलय, देवालयमा जागरण बस्ने, भगवानको नाम लिने, जो बाबाको नाम जो बितेको छ केवल उसको नाम लिएर मात्रै बत्ती बाल्ने, अनि बत्ती चाहिँ सकभर फोटो भए फोटो राख्ने, नभएदेखि बत्ती मात्रै बालेर यो मनलाई समर्पित गर्ने। जस्तै आज रेग्मी परिवारको चाहिँ पितृको लागि आज यो गोकर्णेश्वर क्षेत्रमा हामी सम्पूर्ण भक्तजन भेट भयौँ र साराले जय होस् टेलिभिजनबाट हेर्न पनि पायौँ। रेग्मी परिवारको यो पितृको आशीर्वाद हो र उहाँको आशीर्वाद तपाईँमा पनि थियो र ममा पनि थियो, तब म यो कार्यक्रम गर्न समावेश भएँ र म आएँ त तपाईँहरू पनि यहाँ हेर्न आउनुभयो र आफ्नो पितृको लागि दर्शन गर्ने एउटा सौभाग्य पाइयो। त्यही भएर सम्पूर्ण रेग्मी परिवारका पितृको वैकुण्ठमा बास होस्, कार्यमा सफलता, उन्नति, प्रगति, र घरमा शान्ति होस्, जसले यस्तो यस्तो यज्ञ गरोस्। सज्जनबिन, महिनामा 50 रुपियाँ, दिनमा 1 रुपियाँ किन्नुहोस्, सबै कुरा राखेर एक वर्षमा आफ्ना बुबाको, हजुरबाको, आफ्ना सन्तान वंशको एउटा तिथिमा तपाईँले यसै गरी चाहिँ 108 बत्ती बाल्ने, 36वटा बत्ती बाल्ने, स्वयं पितृको नाममा जागरण बस्ने, टोल छरछिमेक सबैलाई बोलाएर खान दिने रे। अरू दान केही गर्नै पर्दैन, अरू तपाईँले राम्रो काम केही गर्न पर्दैन। बास दिनको जम्मा गर्ने अनि के गर्ने, एक वर्षमा निकाल्ने, आफू मात्रै होइन सारालाई बोलाउने। किन आज यहाँ आयोजक त रेग्मी परिवार हो, तर हामी सबको पितृको उद्धार गर्न पाइयो। यो आशीर्वाद रेग्मी परिवारलाई पनि जान्छ। किन भन्दाखेरि हामीले एउटा बत्ती बालेर हामी पितृको नाममा चाहिँ के गर्न पाएका छौँ, बस्न पाएका छौँ। यो हामी सबैको घर हो, यो हामी सबैको मन्दिर परिसर क्षेत्र हाम्रो हो। जसले गर्दा जुन छोरा जुन छोरी छिन् अनि के छिन्, जुन बुहारी छिन्, दिनको 5 रुपियाँ पितृको नाममा छुट्याउँछिन्। वर्षमा एकपल्ट गुरुदेवलाई देऊ, गुरुदेव बोलाएर टन्न खुवाऊ, एका लगाऊ, सप्ताह लगाऊ, पुराण लगाऊ, अथवा तान्त्रिक विधिबाट सप्ताह पुराणले तपाईँको अगति परेका, बिचमा मरेका यी सबैलाई दूर गरिदिन्छ। तर पुराणले वायु उत्पन्न हुनेछ भने जिन्दगीभर 100वटा पुराण लाए पनि वायु उत्पन्न हुँदैन। फेरि कुरा बुझ्नुभयो, उत्पन्न हुने वायु चाहिँ उत्पन्न हुँदैन, केवल अगति परेको बिचमा मरेका। किनकि हामीले धुन्धुकारीको कथा पनि सुनेका छौँ नि, पितृको कतिसम्मको शक्ति हुन्छ। र अगति पर्दाखेरि अनि के गर्दाखेरि उसको आत्मा पार तर त अगति परेकाले त यतिसम्म दुःख दिन्छ कि सजनबिन घर व्यापार बिजनेस सारा डुब्दै जान्छ, अनि सारा कार्यमा सफलता हुँदैन, सन्तानमा हानि हुन्छ, झै झगडा परेको परे गर्छ, कार्यमा विफल हुन्छ, जुन काम गरे पनि त्यो काम बन्दैन, बरबराउने, काम्ने, छोप्ने, ढल्ने, एको रोग हुने, टोलाउने, मानसिक रोग आउने, यी सारा रोग उत्पन्न गराउँछ। केले? पितृदोषले। धनधान्य भएको मान्छे पनि पत्ता साफ हुन्छ, घरमा कसैको कुराकानी मिल्दैन। अब बुझ्नुहोस्, पितृ मात्रै होइन, अगति परेको वायु छ। अगति परेको वायु त ज्यानजाला उत्पन्न नभइकन जे गर्नुहोस् त्यो के हुन्छ, समस्याको समाधान हुँदैन। भोलि बक्सेलाई वायु देवताको हो। केवल के रहेछ, अकालमा मरेका त सबै दूर हुँदा रहेछन्। हामीले के बुझ्यौँ, तर वायु चाहिँ भावत लगाएर पनि वैकुण्ठ जाँदैन रे। के गर्नुपर्छ? देवता बोलाएर वायुको साथको बिरला हटाएर त्यसलाई थान थपन लगाउनुपर्छ रे। वायु पनि कुनै बलि खाने वायु हुन्छन्, कुनै कोरी पूजा खाने वायु हुन्छन्, कुनैलाई 6 महिनामा धुप दिए पुग्छ, कसैलाई दिनकै धुप दिनुपर्छ, कसैलाई एक वर्षमा धुप दिए पनि पुग्छ। भोलि बक्सेलाई वायु देवताको हो। अब यो वायु त उत्पन्न हुन खोजेको छ भने तपाईँ जे लगाउनुहोस्, जे लगाए पनि धुरीमा गएर बस्दिन्छ, अनि मान्छेको शिरमा गएर बस्दिन्छ। जुन वायुलाई तान्त्रिक गुरुदेवबाट वीर हटाएर मात्रै उत्पन्न गराउनुपर्छ। तर लागु लगन अगति परेका, बिचमा मरेका, लाउँ लाउँ खाउँ भन्ने बेलामा परमुक्ति भएका यी सारा दूर हुन्छन्। पुराण सप्ताह लघु ज्ञान महायज्ञ नवाह यी लगाउँदाखेरि सबै दूर हुन्छन्। शिवपुराण लगायो भने सन्तानमा लाभ हुन्छ। तर केवल यति एउटा हो कि उत्पन्न हुने वायु चाहिँ जे लगाए पनि त्यो उत्पन्नै हुनुपर्छ। त्यसलाई दबाउँछु भनौँ भने न त वेदको मन्त्रले दबिन्छ, न त कुनै जानिकार धामीले दबाउन सक्छ। जति दबाउँछु भन्यो उति उग्र हुन्छ, जति दबाउँछु भन्यो उति उग्र हुन्छ। त्यसलाई चाहिँ के गर्नुपर्छ, गुरुदेव ल्याएर तान्त्रिक विधिबाट उतारेर शिला ल्याएर थान थप्न लगाइदियो भने के हुन्छ, वंशमा उन्नति प्रगति हुन्छ। भोलि बक्सेलाई वायु देवताको हो। अब श्रद्धालु भक्तजन, जसले बाला चतुर्दशीको दिन एक भक्ति बस्छ, त्यही भएर म त भन्छु पितृको नाममा केही गर्नै पर्दैन, केवल एउटा बत्ती बालिदिनु। तिथि चाहिँ उत्तम हुनु पर्यो, जहिले पाए त्यही होइन। अनि 5-10 रुपियाँ जम्मा पारेर घर फोरिदिने हो वर्षमा एकपल्ट। ल आऊ त टोल छिमेका सबै स्याउ सुन्तला केरा के खान्छ नरिवल होइन, पुरी के खान्छ, जति खाऊ भनेर बोलाउने। जति धेरै आयो उति मान्छे, जति धेरै आयो उति खुसी हुन्छन् पितृ त।
तर त्यो मन समर्पित हुन पर्यो। ओहो 5000 भनेको थियो बाहुनले 10,000 सक्यो भन्नु भएन अरे फेरि भोलि बक्सेला भगवती काली माताको। जसले हृदयदेखि नै भक्त भनेको जो तपाईँको पितृकार्य मान्छे आउँछन् नि, पितृको आशीर्वाद हो। नसोचेको मान्छे आयो भने हरेक रूपले ती पितृ पनि आएका हुन्छन्। यो दिन त तपाईँको चाहिँ चरा चुरुङ्गा कुकुर गौ माता भान्जा भान्जी चेली बेटी पाहुना पाछा साधु सन्त महन्त पीठाधीशहरू गुरुदेवहरू सबैलाई अथवा प्रसाद भनेर घरमा बस्ने छरछिमेकीलाई पनि दिनु रे। जुन दिन पुण्य काम गरेको छ तब त कार्यमा सफलता हुन्छ, ती सन्तान पनि ज्ञानी हुन्छन्, जागिरमा लाभ हुन्छ, बोलीमा सिद्ध हुन्छ। अनि हिजो त नराम्रो काम गर्ने बाबु पनि ओहो म त धार्मिकतिर लागेँ। जस्तै हाम्रो प्रतीक भाइ जुन उदाहरण छ त्यहाँबाट मेरो, अब यो भाइ पूजापाठ गर्यो भने सकभर भाग्ने मान्छे हो, तर हिजोदेखि जय होस् टेलिभिजनको कार्यालयमा खटिरहेको छ। बाबु के भन्छ भनेको अस्ति मैले धामी भन्छ गुरु भनिदियो भन। भगवती काली माताको हो। यो के हो? सत्मार्ग। के हो? पितृ खुसी भयो भने त तपाईँको जतिसुकै मयौँ भन्ने मान्छे पनि लाइनमा आउँछ हो। यदि पितृ दुखी भयो भने पनि ज्ञानी पनि के हुन्छ? महिकासुर हुन्छ। कुरो यो बुझौँ है। जसले गर्दाखेरि बाला चतुर्दशीको पनि ठुलो महत्त्व छ, जो भक्त व्रत बस्छ। अब अर्को रहेको छ सातौँ नम्बरमा उत्तर गया धाम। उत्तर गया धामको हो, वेद्रवती क्षेत्रको हो, पुष्कर तीर्थको हो, यमुना तीर्थको हो, अलि कम हो, भगवती काली माताको हो, सम्पूर्ण देवी देवताको हो, आजको आनन्दको हो, गुरुमुखी बलभद्र थानीको हो, जमान सिंह थानीको हो, सत्यवादी सैन्धव थानीको हो। हो श्रद्धालु भक्तजन, उत्तर गया धाममा जसले बत्ती बाल्छ नयाँ सालको औँसीको लागि पक्का हो। भगवानले साथ दिनुभयो भने दुईमा छैन, 81 सकेर 82 लाग्छ। जुन औँसी आउँछ त्यो औँसीमा हामीले के गर्छौँ? गया क्षेत्रमा कार्यक्रम गर्छौँ 5 दिनको। जसले त्यहाँ पनि गएर पितृको नाममा बत्ती बाल्छ। भोलि हामी पनि जाने त पितृकै धाममा हो, दुईमा छैन। जो मान्छे जन्मिन्छ मर्ने ग्यारेन्टी हो, बरु अरू पक्का छैन। जन्मेला नजन्मेला त थाहा छैन, जन्मेपछि त लाछाप ग्यारेन्टी मर्छ हो। तर मर्दाखेरि पनि त्यो वैकुण्ठमा राम्रै काम गरेको थियो, छोडिदेऊ है बाटो आउन दे, यमराजले पनि त्यो भन्नुहुन्थ्यो, अँ हुँदैन, त्यसलाई बन्द गर लखट, यो पापी अपराधी छ नभन्नुहुन्थ्यो। त्यही भएर तीर्थमा त बत्ती बालेको अनगिन्ती फल प्राप्त हुन्छ। त्यो पैसा धन सम्पत्ति अँ होइन, तीर्थमा त जसले कार्यक्रम आयोजना गरे पनि त्यहाँ गएर तेल मात्रै भए पनि मिसियोस् रे, यदि बुन्ने भक्त हो भने। त्यहाँ एउटा धुप भए पनि मिसियोस् रे, बत्ती भए पनि मिसियोस्। जहाँ उत्तर गया धाम, जहाँ आज हामी गोकर्णेश्वर क्षेत्रमा भगवानको यो मन्दिर, भगवान शिवको मन्दिर परिसरमा छौँ। भगवान शिवलाई सम्झेर अनि शिवको नाममा अखण्ड बत्ती, आज जुन बत्ती हामीले बालिरहेका छौँ, जुन भगवती कालीको नाममा, गुरु भगवती कालीको नाममा अखण्ड बत्ती बालिरहेका छौँ, आज गरेको काम अनगिन्ती फल प्राप्त हुन्छ। अर्को भनेको छ अझै उत्तम गर्छौ भने पशुपति आर्यघाट एउटा पाल हाल्ने रे त्यहाँ पनि सुन्नुहोस्, एउटा पाल हाल्ने, बारबेर पार्ने, बसिहाल्ने, दिनभरि आफ्नो काम गरेर राति पितृको नाममा बत्ती बाल्यो। त्यो तिथि हेरेर, ऐपछि होइन, एकादशी त आइरहन्छ 15 दिनमा, तर आजको ठुलो महत्त्व छ। भने जस्तै पितृको तिथि जुराएर पशुपतिको आर्यघाटमा बत्ती बाल्नु रे। आनन्दले भगवानप्रति यो मनलाई समर्पित गरेर जो बस्छ, जसले पितृको नाममा बत्ती बाल्छ भने वायु त सिधै आउँछ रे, फेरि उत्पन्न भएर। सुन्नुभयो के आउँछ रे? बोल्नु न, वायु आउँछ रे। वायु आउँछ कसलाई? कन्या केटालाई आउँछ। कम्प दिएर वायु आउँछ रे। धामी लाउन पर्दैन, अगति परेको वायु उतार्न छ भने यो 9 ठाउँमा बत्ती बालिदिनुहोस्, वायु आफै आउँछ। कुन कुन ठाउँ? मान्छे मरेको ठाउँमा। सम्भव भएन भने, मान्छे मरेको ठाउँमा सम्भव भएन भने कुनै पवित्र चोखो ठाउँमा, त्यो पनि सम्भव भएन भने तीर्थमा, 4औं नम्बरमा औँसीमा, 5औं नम्बरमा गोकर्णेश्वर धाममा, 6औं नम्बरमा बाला चतुर्दशी, 7औं नम्बरमा उत्तर गया धाम, 8औं नम्बरमा गया क्षेत्र, 9 नम्बरमा पशुपतिको आर्यघाटको हो। यो क्षेत्रमा बत्ती बाल्यो भने अगति परेको भागिहाल्छ, वायु त कम्पदेर आउँछ अरे। अनि कम्पदेर आइसकेपछि यसलाई थान थप्न लगाउनका लागि गुरुदेवको आवश्यक पर्छ। जब गुरुदेव लाएर थान थप्न लाग्यो भने के हुन्छ? अब वंशमा उन्नति र प्रगति हुन्छ, कार्यमा सफलता हुन्छ, सोचे आँटे चिताएको कुरा पुग्छ। बोली बक्सला भगवती काली माताको हो, गोकर्णेश्वर भगवानको हो, उत्तर गया धामको हो, भक्तजनका कुलपितृको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो। श्रद्धालु भक्तजन, जसले आज जय होस् टेलिभिजनको माध्यमद्वारा हामी सबैजना के भएका छौँ, भेट हुने एउटा सौभाग्य पाएका छौँ र हामीलाई सोसल मिडियाबाट, अनलाइनको मिडियाबाट सारा संसारबाट के गरेका छन्, हेरिरहेका छन् प्रत्यक्ष प्रसारणमा पनि। र जय होस् टेलिभिजनको माध्यमद्वारा आज तपाईँ हामी साराको भेट भएको छ अनि कार्यमा सफलता भएको छ, उन्नति र प्रगति पनि भएको छ र सबैजना एउटा दुःखको चौतारी, दुःख बिसाउने एउटा चौतारी साझा बनेको छ जय होस् टिभी, जसले गर्दाखेरि आज हामी सबैजना एउटा घर परिवार भएका छौँ। अहिलेको लागि सुमधुर एउटा भजन।
जय होस् टिभी आँखाको नानी हो, अझै भनौँ तिर्खाको पानी हो, फुलको माला लगाइदिनु हुनेछ। ज्ञान मिल्नेछ, मन शान्ति हुनेछ, अमृतवाणी गुरुको सुनेर। जय होस् टिभी आँखाको नानी हो, अझै भनौँ तिर्खाको पानी हो, फुलको माला लगाइदिनु हुनेछ। ज्ञान मिल्नेछ, मन शान्ति हुनेछ, अमृतवाणी गुरुको सुनेर। ज्ञान मिल्नेछ, मन शान्ति हुनेछ, अमृतवाणी गुरुको सुनेर। ओ अमृतवाणी गुरुको सुनेर। अब हिँड्न पर्दैन भौतारी, पिर बिसाउने भेटियो चौतारी, फुलको माला लगाइदिनु हुनेछ। अब हिँड्न पर्दैन भौतारी, पिर बिसाउने भेटियो चौतारी, फुलको माला लगाइदिनु हुनेछ। ज्ञान मिल्नेछ, मन शान्ति हुनेछ, अमृतवाणी गुरुदेवको सुनेर। ओ अमृतवाणी गुरुदेवको सुनेर। जय होस् टिभी राख्दैछौ छातीमा, नहेरे त निधन रातिमा, लगाइदिनु हुनेछ। जय होस् टिभी राखेछौ छातीमा, नहेरी निद लाग्दैन रातिमा, फुलको माला लगाइदिनु हुनेछ। मन शान्ति हुनेछ, अमृतवाणी गुरुदेवको सुनेर। ओ अमृतवाणी गुरुदेवको सुनेर।
बिरामीको औषधि हौ तिमी, फुलको माला लगाइदिनु मुनेर। मुनिको बसेका छौ तिमी, बिरामीको औषधि हौ तिमी, फुलको माला लगाइदिनु मुनेर। ज्ञान मिल्नेछ मन शान्ति हुनेछ, अमृतवाणी गुरुदेवको सुनेर। ओ अमृतवाणी गुरुदेवको सुनेर। हरे नभए नि हजुर सबै साधन लिएर आउनुहोस् पवित्र चोखो मन, माला लगाइदिनु मुनेर। ज्ञान मिल्नेछ मन शान्ति हुनेछ, अमृतवाणी गुरुदेवको सुनेर। नभए नि हजुर सबै साधन लिएर आउनुहोस् पवित्र चोखो मन, माला लगाइदिनु मुनेर। ज्ञान मिल्नेछ मन शान्ति हुनेछ, अमृतवाणी गुरुदेवको सुनेर। ज्ञान मिल्नेछ मन शान्ति हुनेछ, अमृतवाणी गुरुदेवको सुनेर। ओ अमृतवाणी गुरुदेवको सुनेर। ओ अमृतवाणी गुरुदेवको सुनेर। हो अमृतवाणी गुरुदेवको सुनेर।
भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो। जुन देवता आउने मान्छे है, ध्यान दिएर सुन्नु होला, कोही कोहीको देवता आउने मान्छे धेरै शक्तिशाली हुन्छन्, कोही कोही देवता आउने मान्छे पत्ता साफ हुन्छन्। त्यो मेरो अनुभव। कारण के होला भन्नु त? देवता आउने मान्छे एकदमै शक्तिशाली हुन्छन्, हुनुपर्ने चाहिँ हो, तर कोही देवता आउने मान्छेमा धेरै रोगहरू थपिँदै थपिँदै झन् समस्या बढ्दै बढ्दै जान्छ। कारण के हो भन्दाखेरि सजनबिन, सबभन्दा पहिला नम्बर 1 मा त जो मान्छे काम छ नि, त्यो काम नै आउने एउटा कम्प हुन्छ नि, त्यो अदृश्य शक्ति, त्यो जुन देवीको रूपले आएको छ, वायुको रूपले आएको छ, कुलको रूपले आएको छ, त्यसलाई सबभन्दा पहिला खुसी पार्न पर्यो र तपाईँ नियममा बस्न पर्यो र तपाईँको ध्यानमा कम हुनु भएन। अर्को कुरा थाहा छ के कुरा भने, तपाईँलाई यदि कामनी आएर देवता हौँ भनौँ, तपाईँको गुरु को हो? गुरुदेवले तपाईँलाई त्यो कुरा हो भनेपछि अनि ओल्लो घरको बाजेले त यो वीर हो भनिदिनु भयो, पल्लो घरको माताले मसान हो भनिदिनु भयो, अलि पल्लो घरको माताले देवी हो भनिदिनु भयो, अलि पल्लो घरको माताले कुल हो भनिदिनु भयो। अब तपाईँ आफै रहनुभयो हुनुभयो। तपाईँ जुन गुरु मान्नुहोस्, मानेको गुरुले तपाईँलाई यो हो भनौँ नि, अब त्यही हो क्या, त्यही हो। वीर भए पनि देउतै भनेपछि गुरुले देउतै हो, मसान भने पनि देउता हो भनेर गुरुले प्रमाणित गरिदिनु भने त गुरुले भनेपछि सक्यो त। हामी के गर्छौँ, चारैतिर के गर्छौँ, गुरुलाई सोध्दै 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 हिँड्छौँ नि। जिन्दगीमा त्यो व्यथा कुनै गुरुले बिर्सिनै पार्दैन सजनबिन, जिन्दगीमा त्यो व्यथा बिर्से हुँदैन। पैसा चामल धामीलाई, व्यथा जति हामीलाई। किन? तपाईँको मनै स्थिर छैन, तपाईँको मन चञ्चल चुलबुल छ, तपाईँ नै कन्ट्रोलमा हुनुहुन्न। पहिला म भित्रको ईश्वरलाई चिन, म को हौँ। धर्म काम अर्थ मोक्ष सबै यहीँ छ, स्वर्ग नर्क सबै यहीँ छ, तिमी भित्रै छ। पहिला म को चिन। भाग्य उदय बहुजन्म समर्पित भनेको छ यहाँ। धेरै पुण्यको जन्मले आज तिमी राम्रो काम गरेर गोकर्णेश्वर क्षेत्रमा आएर, यो पुण्य भूमिमा आएर, यो पुण्य तीर्थमा आएर बत्ती बाल्दैछौ। आफ्नो जीव शरीरमा आएको रोगलाई धेरै ठाउँमा डाक्टरलाई अथवा कुनै पनि रोगलाई डाक्टरलाई पनि धेरै देखायो भने सही डाक्टर, आफूलाई चित्त बुझेको डाक्टर के हो, उहाँले भनेको कुरा सही मान्नुपर्छ।
र माता पिताहरूले पनि धेरै ठाउँमा देखाइयो अनि धेरैको कुरा सुन्यो भने त्यो देवता पनि भूत भइदिन्छ अरे हो। बोली बक्सेला कुल देवताको अर्थ तपाईले मानेको गुरुको साधु सन्त महन्त जे भए पनि हजुरले एकपल्ट गुरु मान्नुभयो भने उहाँसँग मन्त्र लिनुभयो भने त्यो तपाईँको आजीवन गुरु हो। गुरु भनेको त यस्तो हो कि जहाँ तपाईँले गुरुको नियमलाई तोड्नुहुन्छ नि तपाईँको शक्ति सबै सधैँभरि डाउन हुन्छ। र गुरुले दिएको मन्त्र अनि गुरुको उहाँले तपाईँको लागि वायु भन्नुभयो त्यो वायु नै हो, देवी भन्नुभयो त्यो देवी नै हो। र आफूलाई आएको देवता खै मलाई के आयो हो कि होइन, अह त्यो भन्न हुँदैन। त्यो हो कि होइन भनेर छुट्याउने काम त गुरुको हो। गुरुले हो भन्नुभयो सकियो त, अब राम्रो नराम्रो जे भए पनि गुरुले बिहाउनुहुन्छ। तर मलाई आएको देवता देवी हो, मेरो देवी त शक्तिशाली हुनुहुन्छ, देवीले मलाई आशीर्वाद दिनुहुन्छ, यो राम्रो राम्रो कुरा भित्रबाट निकाल्न पर्यो। देवी आएको छ, काम्ने आएको छ, कतै यो देवी पनि वीर पो हो कि? त्यो होइन। हजुरलाई जे आयो, तपाईँलाई जेले कमायो, त्यो कमाएको चिज तपाईँको लागि गुरुले प्रमाणित गरिदिएपछि के भयो? त्यो देवता भयो। देवता यानि कि मागेको कुरा दिन्छन् खुसी भएर, पूजा पाठ गरेर सारा काम गरिसकेपछि खुसी भएर दिनेलाई देवता भनिन्छ, जसले हामीले मागेको कुरा दिन सक्नुहुन्छ। र यदि साधु सन्त महन्त जे भए पनि तपाईँले मानेको गुरु कहिले पनि गुरु तोड्न हुँदैन र गुरुप्रति कहिले पनि नराम्रो शब्द पनि बोल्न हुँदैन। बरु 6 महिना 1 वर्ष 2 वर्ष लाएर गुरु मान्ने, एकपल्ट मानेको गुरु, यो गुरु त धेरै ठिक लागेन, अर्को गुरु धनी भेटेँ उता जाने, त्यो पनि होइन। अर्को त झनै चलेको गुरु भेटेँ त्यहाँ जाने, त्यो पनि होइन। यदि तपाईँको गुरु जस्तो होस्, बुढो होस्, तपाईँको चाहिँ जे होस्, तपाईँको चाहिँ बोल्नै नआओस्, जे जस्तो होस्, तपाईँले एकपल्ट मानेको गुरुलाई मान्नै पर्छ। तर अरू कुरा सिक्न त पाइयो, मन्त्र सिक्न पाइयो, ज्ञान सिक्न पाइयो, 10 कक्षाबाट 11मा जान पाइयो, 11 बाट 12, 12 बाट 13, त्यो कलेज छोडेर अर्को कलेज, फेरि काठमाडौँबाट पढाइसक्यो, इन्डिया, अमेरिका, अस्ट्रेलिया जहाँ पनि पाइयो, शिक्षा लिन त पाइयो। वास्तवमा तन्त्रको मानेको गुरुको हो, घरको पुरोहित गुरुको हो, स्कुलको टिचर गुरुको हो, यो चाहिँ छुट्याउन पर्यो। र बाबा र आमा के हो, जसले यो कुरा छुट्याउँछ स्वयं पितृले भन्नुहुन्छ तिम्रो त घरमा सधैँभरि आशीर्वाद बर्सिन्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। जुन माता र पिता नियममा बस्दैन त्यो माता पिताले मन्त्र सिक्नुहोस्, देवता बोलाउनुहोस्, देवी भगवती बोलाए पनि काम छैन। के नियम? भोक लागेको बेला पनि देवता बोलाउने मान्छे पहिला शुद्ध हुनुपर्छ अरे। सूर्य हुँदाखेरि भएसम्म खान पाइयो शुद्ध खानेकुरा, सूर्य अस्ताइसकेपछि दाल भात तरकारी दिएर देवता बोलाउनु हुँदैन। अनि मन्दिरको ढोका बन्द गरिसकेपछि खोल्न हुँदैन रे। कुरा बुझ्नुभयो? आज भोक लाग्यो खाइदिन पर्यो त होइन। जसले खानेकुरामा लोभ र लाभ गर्छ, खानेकुरामा लोभ र लाभ गर्छ, जसलाई देवता आएका छन् त्यहाँ शक्ति हुँदैन रे। भोक लागे पनि तपस्यामा बस्नु पर्यो, बेलुका बस्नु पर्यो। अनि कोही बिरामी आयो भने अनि नखाइकन पनि आज मैले खाइदिएँ भन्छ भने त्यो पनि पाप लाग्छ अरे। सुन्नुहोस् है, नुन खाएर देवता नबोलाउनु सूर्य अस्ताइसकेपछि, भन्नुहोस् है। र जो भक्त नियममा बस्दैन, जुनले देवता बोलाउँदाखेरि नियममा बस्दैन, त्यसको कार्यमा कहिले पनि सफलता प्राप्त हुँदैन, सोचेर आँटे चिताएको कुरा पनि पुग्दैन। अनि शुद्ध र पवित्र भनेको शुद्ध कपडा लगाउने, सफा हुने, देवता बोलाउने कपडा लगाएर अब ध्यानमा बस्ने अनि देवता बोलाउने। यस्तो मान्छेले बोलाएको देवता बोलाउँदाखेरि जे भनौँ त्यही पुग्छ। र जो मान्छे होटेलमा गएर झ्याम झ्याम खाइदिन्छ त्यो तपस्या होइन। लसुन प्याज खान मन लाग्यो ठिकै छ, त्यो भित्रैबाट माग्छ भने त्यो वञ्चित छैन, खान हुन्छ। तर देवता बोलाउने दिन, औँसीको दिन, एकादशीको दिन, पूर्णिमाको दिन चाहिँ वञ्चित गरिदियो, अष्टमीको दिन, नवमीको दिन, हप्तामा एक दिन छोडिदिनु रे, त्यो।
त्यो पनि सकेन भने महिनामा एक दिन छोड्नु रे, त्यो पनि सकेन भने वर्षमा एक दिन, 6 महिनामा एक दिन छोडिदिनु रे। भगवान्ले के गर्नुहुन्छ? आशीर्वाद दिनुहुन्छ। तर जुन नियम छ त्यो नियम भइरहेको छ त्यसलाई नतोड्नु भन्न खोजेको हो। जुन नियम छ त्यो नियमलाई नतोड्नु। सुन्नुहोस् है, एकजना जान्ने कुलका धामी रहेछन्, उनीको घरमा साह्रै दुःख परेछ, समस्या परेछ, सामान लिन इन्डिया जान लागेछन्, चारजना मान्छे जम्मा भएछन्। अनि त्यो कुलको धामीले सातु बोकेछन्। अनि जब होटेल आयो, होटेल आएपछि सबैजना चाहिँ के गर्छन् त? खाना झर्छन्। ए झर न खाम, अह म त खान्न, म कहाँ खान्छु, म कुलको धामी हो। सातु खान्छ, पानी खान्छ, सबैले झ्याम झ्याम खाना बजाउँछन्। हुँदै हुँदै गयो इन्डिया पुग्यो, सातु पनि सकिएछ अरे। कुरा बुझ्नु हो। अब भोक लाग्यो, अब के गर्ने त भन्दाखेरि भोक लागिसकेपछि त्यही चारजना मान्छेसँग साथीसँग गएर बसेर उसले खाना खाइदियो अरे। ए तिमी त हिजो खान्न भन्थ्यौ, आज खान्छौ भनेपछि के हो भन्दाखेरि सातु ल्याएको थियो, बाटैमा सकियो, अब भोक लाग्यो, बाँच्नको लागि पनि खान पर्यो। अनि हिजो चाहिँ नखाने मान्छे अब आज खाँदाखेरि तिमी के, तिम्रो जात गर्न भनेर साथीले भन्छन्। उनी के भन्छन्, मैले शुद्ध खानेकुरा खाएको हो, मैले भगवान्लाई बक्साएर खाएको छु कि म आपद विपदमा परेँ, मेरो ज्यान बचाउन पर्यो प्रभु भनेर मैले चाहिँ आज्ञा लिएर खाएँ। भनिसकेपछि जब उनी कुलको धामीले कुलसँग अनुमति लिएर चोखो खानेकुरा खान्छन्, उसलाई दोष लाग्दैन भक्तजन। तर त्यो के हो? बाँच्नका लागि हो। त्यो के हो? आपद विपद पर्यो हो, यस्तो बेलामा चाहिँ खान पाइन्छ। जब भगवान्लाई बक्साएर धुप बालेर खान पाइन्छ, होटेलमै खान नहुने भन्ने कुरा होइन, तर शुद्ध खानेकुरा बाँच्नको लागि पाइन्छ, नत्र अलिकति आफ्नो अवस्था अनुसारको रोटी पुरी बोकेर के खान लाग्छ लिएर हिँड्ने, थपक्क नझर्ने खाने। अह म खान्न, तिमीले के खाएको त्यो पनि भन्न हुँदैन। फेरि मातापिता, अर्को मातापितालाई मैले खाएँ तिमीले के, त्यो होइन, जसै कि गर, अर्को कुरै नगर। आफू नखानु, अरूले खाओस् कि नखाओस् उसको पनि त्यो चर्चा नगर्नु। मैले चाहिँ यो खाएँ तिमीले चाहिँ त्यो खायौ, अह त्यो होइन। मलाई यो देवी आउँछन्, तँलाई यो देवी आउँछन्, त्यो पनि होइन। जो आफ्नो देउताको ध्यान, गुरुको ध्यान मन्त्रको सिद्धि गर्छ। बोली बक्सेला भगवती काली माताको हो। अर्को कुरा, देवता आउने मान्छेले झुक्केर पनि बासी खाना नखानु। जस्तै अहिले पकाएको छ नि, बेलुका हुन्छ, भोलिपल्ट बिहान चाहिँ नखानु, तर अन्डा नफ्याँक्नु, बाबु नानीलाई भुटेर दिनु। तर देवता आउने मान्छेले बासी खाना नखानु। देवता आउने मान्छेले आपद विपद पर्यो, कसैको ज्यान बच्छ भने मात्रै, न त जिन्दगीमा झुटो नबोल्नु। ज्यान बच्छ भने बोल्दिनु, केही फरक पर्दैन, त्यहाँ दोष लाग्दैन। शक्ति बढाउनको लागि भनिरहेको छु मैले, जब शक्ति बढ्छ। अर्को कुरा, चुप लाएर एकछिन ध्यानमा बस्ने, सही र गलत के हो, यदि गलत छ भने गुरुले गरेको गलत भने गुरुदेव यो चाहिँ कुरा गलत भयो, हजुरले सुधार्नुपर्छ भनिदिनुपर्छ। त्यसलाई सक्षम चेलो, त्यसलाई सक्षम चेली, त्यसलाई भगवानको भक्त भनिन्छ, जसले सही र गलत छुट्याउँछ, सबैलाई एकनास मान्छ। जति मेरो बाबुको माया लाग्छ, अरूको बाबुको माया त्यति हो। मलाई छोरीको माया जति लाग्छ, अरूलाई पनि त्यतिकै लाग्छ। मेरो आमा र अरूको बाबामा पनि एउटै हुन्। अरूलाई खाने बाघले भोलि मलाई पनि खान्छ। जसको दिमागमा यो छ, आज मलाई बाघले खायो भनेर जसले फलानालाई बाघले खायो भनेर ताली बजाउँछ, त्यो बाघले भोलि उसलाई पनि खान्छ कि होसियार रहन पर्यो। जसलाई खायो त्यो त रोकथाम, त्यो समस्याको हल गर्न सक्नु पर्यो। जसलाई भनिन्छ माता, जसलाई भनिन्छ पिता, जसलाई भनिन्छ गुरुदेव। अनि खाना खाएको बेलामा आफूले मिठो खाना खायो, छेउछाउमा नानी बाबु बसेका छन् भने घुटुक्क थुक्नेले भने त्योभन्दा अपराध केही होइन। खाना खानुभन्दा पहिला अगाडि बसेका बाबु नानीलाई दिनु रे, अनि मात्रै खानु रे। त्यो के हो? त्यो एउटा धर्म हो, त्यो एउटा सत्य हो। यदि खाना खाँदा खाँदै घरमा कुनै साधु सन्त आयो, जुठो हालेको छैन भने उहाँलाई पनि दिनु रे, बरु थोरै खानु अनि धेरै पानी खानु रे। त्यहाँ के भयो? आफू पनि बाँच्यो, अरू पनि बाँच्यो, पितृको पनि के भयो? आशीर्वाद बर्सियो। र जुन भक्त, जुन माता र पिता पूर्णिमाको दिन सधैँभरि कुलको नाममा बत्ती बाल्छन्, एक दिनको पूर्णिमा होइन, हर पूर्णिमा बाँचुन्जेल। भन्न खोजेको कुरो के हो? एकनास हुनु पर्यो रे सधैँ पूर्णिमा। एउटा पूर्णिमा हराभरा पुरै फुलको माला माला कुललाई, अर्को पूर्णिमाको बेला छैन, अस्तिको पूर्णिमा बेलामा फुलको माला चढाएको हुँ, मलाई त केही पनि भएन, म त बाल्दिनँ, चढाउँदिनँ। त्यो भएन भने कहिले पनि जिन्दगी सुख र शान्ति हुँदैन। हे कुलदेवता, मलाई शान्ति देऊ नदेऊ, तिम्रो नाममा बत्ती बाल्छु, तिम्रो नाममा फुलको माला अर्पण गर्छु, मलाई आफूलाई नै सौभाग्य ठान्छु कि जब तिमीलाई पूजा गर्छु। जति मलाई पीडा पर्छ तर मेरो मनको पीडालाई मैले सहन्छु, हजुरको नाममा बत्ती बाल्छु। आहा, यति मात्रै मन्त्र, यति मात्रै भित्रबाट भनिदिनु न, 6 महिनामा घर चेन्ज हुन्छ, 6 महिनामा शक्ति चेन्ज हुन्छ। अस्ति भर्खर रुद्री पूजा लाएको केही पनि भन, अँ हुँदैन, कहिले पनि राम्रो हुँदैन। लाएको हो, लाएर भएन, त्यो गरेको फल त गइसक्यो त। त्यहाँ हामीले गल्ती बोलिसक्यौँ, पाप बोलिसक्यौँ। नदिनु, नगर्नु, दिएको कुरा चाहिँ नभन्नु। जस्तै हाम्रो त्रिपाठीले अहिले पैसा निकालेर दिए त के भयो, हृदयदेखि आयो, भित्रदेखि दिए, तर दिएको कुरा कसलाई दिएको? पितृको नाममा दिएको, त वंशको उद्धार गरेको हो। जसले कुल र पितृको नाममा दिएको कुरा, खुवाएको कुरा अनि बालेको बत्तीका कुरा, अन्य कुरा कसैलाई पनि नगर्नु, तब कार्यमा कहिले पनि सफलता प्राप्त हुँदैन। सोचेर आँटेको चिताएको कुरा पुग्दैन, गरेको काममा सफलता हुँदैन। अर्को कुरा, गुरुदेव भन्दा म जान्ने भन्छ अरे, बोली बक्सलाई भगवती काली माताको हो। गुरुदेव भन्दा म जान्ने भन्छ, अनि गुरुलाई चाहिँ उसले सिकाएको होइन भन्छ, उसको कार्यमा कहिले पनि सफलता प्राप्त हुँदैन। र तपाईँलाई उतारिदिने र तपाईँको गुरु जिउमा आउने देवताको गुरु पनि जसलाई सम्बोधन हुँदैन अरे। कुरा बुझ्नुभयो? कुरा कहाँ बुझ्नुभयो? घरमा सत्यनारायणको पूजा लगाइयो भने भगवती कालीको नाममा धुप बाल्नुपर्छ अरे। सुन्नुहोस्, कुलको पूजा छ भने, दिवाली छ भने हामीले मानेका गुरु भगवती काली हुन् भनेर धुप बाल्नुपर्छ अरे। पितृको नाममा यो कार्य गर्यो भने मेरा गुरु त भगवती काली हुन् भनेर भगवती कालीको नाममा चाहिँ धुप छुट्याउनु पर्छ अरे। बुझ्नुभयो? अनि जब शुभ बर्थडे अथवा शुभ कार्य अथवा शुभ व्रतबन्ध बिहेमा पनि गुरु को हो त? भगवती काली, उहाँको नाममा धुप बाल्नु रे। गुरु बिनाको कार्य कुनै पनि सिद्धि छैन भनेको छ यहाँ। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमो नमः। सर्वै सर्व तपाईँ हो। हे भगवती काली, हजुरलाई गुरु मान्यौँ अदृश्य शक्तिमा। जगत जननीको धनी भगवती काली हुनुहुन्छ। मेरो छोराको आज व्रतबन्ध गर्दैछु, दुईटा धुप बाल्दिने। छोराको बिहे गर्दैछु, धुप बाल्दिने। आज कुल पूजा गर्दैछु, भगवती काली गुरु त हजुर हो। तपाईँका माता पितालाई उतार्ने अदृश्य शक्ति निकाल्ने प्रमुख गुरु भगवती काली र यसलाई साथ र सहयोग गरेर रात दिन खटेर निकाल्नेको थानी सैन्धोज। सैन्धोज भगवान त आज सबैको सहारा बन्नुभएको छ। सैन्धोज भगवानले त आज सबैलाई शक्ति दिनुभएको छ। भरे गोकर्ण क्षेत्रमा पनि सबैजना कामरे निस्किन्छन्। न त त्रिशुलीमा बाँकी छ, न त गया क्षेत्रमा बाँकी छ, न त तामाकोशीमा बाँकी छ, न त भोटेकोशीमा बाँकी छ, न त कुनै क्षेत्रमा बाँकी छन् कि आज जय होस् टेलिभिजनका सम्पूर्ण मातापिताहरू खोलामा गएर पूजापाठ गर्दा लाग्छ गर्व, खोलामा गएर चाहिँ कुपिण्डको बलि दिँदा गर्व लाग्छ। सबैजना मातापिता चाहिँ भगवानको नाममा बत्ती बाल्दा गर्व लाग्छ। सैन्धो थानीको हो।
हरि जुन दिन तिम्रो दर्शन मिल्यो त्यही दिनदेखि जीवन भुजेलो जब छन् तिम्रो नाम हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम।
हो नि। जय होस्, ताली कम भयो।
जुन दिन तिम्रो दर्शन मिल्यो त्यही दिनदेखि जीवन भोजेलो जप्छौ तिम्रो नाम हाम्रो लागि भगवती कालीमा तिमी चार धाम।
सबैले ताली बजाऊ।
हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम। कहिले तिमीलाई नभुल्ने ज्ञान थप्यो, कहिले तिमीलाई नभुल्ने ज्ञान थप्यो, त्यसैमाथि भगवती नाम जप्यो। जप्छु तिम्रै नाम हाम्रो लागि भगवती कालीमा तिमी चार धाम, हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम। हरे बेला बेला खुब तिम्रो याद आउँछ, फेरि साथमा छौ आमा झैँ लाउँछ, जप्छौ तिम्रै नाम। हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम, हाम्रो लागि भगवती कालीमा तिमी तिम्रै नाम। हरे लागेको थियो नखाएको विष, लागेको थियो विष मलाई नखाएको, आमा तिम्रो कृपाले पार पाएको, जप्छु तिम्रै नाम। हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम, हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम। हरे बाँचुन्जेल तिमी छौ धन्न, आमा काली तिमी छौ धन्न, बाँचुन्जेल म तिमीलाई बिर्सन्न, जप्छौ तिम्रै नाम। हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम, हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम। हरे अज्ञानलाई ज्ञान औषधि रोगलाई, अज्ञानलाई ज्ञान औषधि रोगलाई दर्शन दिन्छौ, भक्तिको भोगलाई तिम्रो नाम। हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम, हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम। हरे विघ्न बाधा दुःख पिर हर्दिने, विघ्न बाधा दुःख पिर हर्दिने, भक्तकोमा खुसीले भर्दिने, जप्छौ तिम्रो नाम। हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम, हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम, हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम, हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम।
बोली बक्सेला भगवती काली माताको हो।